भविष्यको कर्णधार, वर्तमानको आधार, विकासको पूर्वाधार र परिवर्तनका सम्भार सम्पूर्ण भाइ बहिनीहरूमा मेरो नमस्कार। मिलन र बिछोड, मिलन पछि बिछोड अवश्य हुन्छ। तपाईँहरू सबैको आँखामा आँसु देखिराखेको छु। म भाइ बहिनीहरूलाई एउटा मात्रै सल्लाह अनि सुझाव दिन चाहन्छु। तपाईँहरू यो गाउँ, यो ठाउँ, यो समाज, यो देशको चाहिँ मजबुत खम्बा हो। तपाईँहरूले राम्रो तरिकाले पढ्यो भने, यहाँ सरहरूले सिकाएको ज्ञान आर्जन गर्न सक्यो र त्यो व्यवहारमा उतार्न सक्यो भने तपाईँहरूले यो देश बनाउन सक्नुहुन्छ, यो ठाउँ बनाउन सक्नुहुन्छ, महामानव बन्न सक्नुहुन्छ। तपाईँहरू कतिपयलाई म गरिब छु अथवा म ट्यालेन्ट छैन भन्ने लागिराखेको होला। सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्यो भने मजाले सफलता मिल्छ। अहिले तपाईँहरू जतिजना रोइराख्नु भएको छ, पछि तपाईँहरूको आमा बुवालाई चाहिँ रुने अवस्था चाहिँ नगराइदिनु होला भन्न चाहन्छु तपाईँहरूलाई। र पछि आउने नौका भाइ बहिनी र त्योभन्दा पछिका भाइ बहिनीहरूले पनि, अब साना साना बच्चाहरू छन्, अब उहाँहरूले त बुझ्नु हुँदैन होला, तपाईँहरूले बुझेका भाइ बहिनीहरूले चाहिँ सिकाउनु होला। म यो सबैसँग अनुरोध पनि गर्ने भएको कारणले गर्दा यहाँका जान्ने मान्ने बुद्धिजीवी सबैलाई अरू ठाउँमा चाहिँ केही नगरे पनि शिक्षामा चाहिँ गुणस्तर हुनुपर्छ, व्यावहारिक शिक्षा हुनुपर्छ भनेर जहिले पनि आवाज उठाउँछु। र त्यो बिस्तारै कार्यान्वयन होला र बिस्तारै अब सबैले बुझेपछि त्यो लागू होला। अहिले त अब बिस्तारै चिट चोर्ने पनि अलिक कम गरेको छ। चिट चोरेर पास भएको मान्छेले त्यति धेरै गर्न चाहिँ सकिँदैन, त्यही भएर जग बलियो हुनुपर्छ। तपाईँहरूले अझै पनि कति दिन छन् बाँकी, यो दिनमा चाहिँ राम्रो तरिकाले पढ्नु पर्यो र पढाइ मात्रै नभएर अरू व्यावहारिक शिक्षा पनि सँगसँगै हासिल गर्नुहोला। भोलि कोही खेल क्षेत्रमा जानुहोला, कोही कलाकारितातिर जानुहोला, कोही समाजसेवीतिर जानुहोला। सबैजनाले जागिर खाने मात्रै उद्देश्य नहोला। जागिर खानेभन्दा जागिर दिने महान हुन्छ। हामीसँग के छ, गरिबी जोडिएको छ। तपाईँहरू यहाँबाट अब एसईई दिइसकेपछि, पास भइसकेपछि उच्च शिक्षा हासिल गर्न विकसित सहरहरूमा जानुहोला। अधिकांशको आमा बुवा, जति यहाँ पढ्ने विद्यार्थीहरूको अधिकांशको आमा बुवा ज्यामी काम गर्छन्, लेबर काम गर्ने आमा बुवा हुनुहुन्छ। उहाँहरूले 2-4 लाख रुपियाँ बचाएको हुन्छ। तपाईँहरू अब सबै पल्लो घरको काठमाडौँ पढ्न गयो, पल्लो घरको सहर पढ्न गयो, म पनि जानुपर्छ भनेर पक्कै पनि घरमा त तपाईँहरूले भन्ने नै हुन्छ। यहाँ त्यही किसिमको सबै तपाईँहरूले जुन जुन शिक्षा आर्जन गर्न चाहनुहुन्छ त्यो सबै शिक्षा त यहाँ उपलब्ध छैन, त्यसैले पनि जानुपर्ने अवस्था छ। गइसकेपछि तपाईँहरूको यो सहरको महँगाई, तपाईँहरूको आमा बुवाले जम्मा गरेको 2-4 लाख रुपियाँ केही समयमै सकिन्छ। त्यसपछि तपाईँको यहाँ बेस बलियो नभएको कारणले गर्दा उता कलेजमा पढाइ पनि राम्रो हुँदैन। त्यसपछि घरबाट पनि अब कमाउनु पर्यो भनेर घरकोले पनि जब भन्न थाल्नुहुन्छ कि उता पढाइ राम्रो हुँदैन, यता घरको पैसा सकिएको हुन्छ, तपाईँ तनावमा जानुहुन्छ। अधिकांशको भएको त्यही छ। त्यही भएर मैले पनि भोगेको कुरा तपाईँहरूलाई जानकारी गराउँदैछु। हामीसँग एसएलसी पासको प्लस टूको सर्टिफिकेट हातमा हुन्छ। हामी सानोतिनो काम गर्न लाज मान्छौँ। काम गरेर पनि कतिपय मान्छेहरूले पढेर ठुला ठुला अफिसर बनेका छन्। यो देश हाँक्ने मान्छेहरू पनि त्यसरी काम गर्दै पढ्दै त्यस्तो पनि गरेका छन्। व्यावहारिक शिक्षा हामीसँग नभएको कारणले गर्दा हामी अन्य काम गर्न सक्दैनौँ। अब सानोतिनो काम गर्न हामी लाज मान्छौँ। आज हामीलाई तनाव हुन्छ, घरबाट टचर आउँछ, घरको पैसा सकिएको हुन्छ, उता पढाइ पनि राम्रो हुँदैन। त्यसपछि हामीलाई तनाव हुन्छ, तनाव भयो भने कुलतमा फसिन्छ। आज अलिकति खायो, भोलि अलिकति खायो, त्यो गर्दा गर्दा बिग्रिन्छ। घर परिवारसँग कति दिन झुट लुकाउन सकिन्छ र धेरै दिन झुट लुकाउन सकिन्न। त्यसपछि कि मुम्बईमा जानुपर्छ चौकीदार गर्न, होइन भने रहरले होइन बाध्यताले खाडी जानुपर्ने अवस्था हुन्छ। त्यो अवस्था चाहिँ तपाईँहरूले सिर्जना नगर्नुहोला। अहिले जति पनि रुनुभएको छ तपाईँहरूले यो गाउँ ठाउँ यो समाज सबै भोलि बनाउने जिम्मेवारी तपाईँहरूको काँधमा छ। त्यो सम्झेर त्यो सङ्कल्पका साथ आफू मात्र नबनेर म बन्नु छैन, मेरो समाज बनाउनु छ, म सँगसँगै मेरो समाजमा सकारात्मक पक्षहरू चाहिँ दिनु छ, नकारात्मक कुराहरूको चाहिँ अन्त्य गर्नु छ भनेर त्यसरी चाहिँ अगाडि बढ्नुहोला। र आउँदै गरेको एसईईको तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।